हाम्रो जीवन कहिलेकाहीँ आरामदायीको अवस्था भएर जाँदा भन्दा कठिन कष्ट र समस्याको अवस्था भएर जाँदा अझै हामी परमेश्वरको प्रबन्ध र वास्तालाई नजिकबाट महसुस गर्न सक्छौँ। अनि यो सत्यता हामीलाई रूथको पुस्तकले सिकाउँछ। यसै कारण म रूथको पुस्तक प्रचार गर्न, अध्ययन गर्न एकदमै उत्साहित छु, किनकि रूथको पुस्तकले हामीलाई हाम्रो वास्तविक जीवनमा र हामी दिनदिनैको जीवन जिउँदै गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको प्रबन्ध कसरी हुन्छ भन्ने कुरा हामी देख्दछौँ। हामीले यसै कारण रूथको पुस्तकलाई निरन्तर हेरिराखेका छौँ र गएका केही हप्ताहरूमा हामीले विशेष गरी रूथको पुस्तक 1 अध्यायको 1 देखि 5 पदको सुरुको खण्डहरूलाई हामीले हेरेका छौँ, जहाँनिर एलिमेलेक आफ्नो अनाज्ञाकारितामा प्रतिज्ञाको भूमिलाई लत्याएर उनले आफ्नो परिवारलाई लिएर मोआबको देशमा जान्छन्, शत्रु देशमा उनी भोजन खोज्न जान्छन्, बाँच्ने आशाले जान्छन्, तर परमेश्वरको न्यायमा परेर उसको मृत्यु हुन्छ। केही समयपछि उनका छोराहरूले विवाह गर्छन्, मोआबी स्त्रीहरूलाई विवाह गर्छन्। त्यसपछि लगभग 10 वर्ष बिताइसकेपछि निसन्तान नै महलोन र किल्योनको पनि मृत्यु हुन्छ। र हामीलाई रूथ 1 अध्यायको 5 पदले बताउँछ कि यसरी ती स्त्री अथवा चाहिँ नाओमी आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। हामी यस्तो खण्ड पाउँदछौँ, यस्तो घटना यहाँनिर पाउँदछौँ जहाँनिर एउटा स्त्री नाओमी छन्, उनको सहाराहरू, भरोसाका लौरीहरू भाँचिएको हामी देख्दछौँ। उनको प्रबन्ध र उनको सुरक्षा दिने उसको पति उसँग रहेन, उसलाई बुढेसकालमा सहारा दिने छोराहरू, पाल्ने छोराहरू उनको साथमा रहेन, उनी एक्लै छोडिन्, उनी विधवा अवस्थामा एक्लै छोडिएको पाउँदछौँ। उनको लागि अब न प्रबन्ध छ, न सुरक्षा छ, न भविष्यको आशा छ। यहाँनिर हामी नाओमीको जीवनलाई हेर्छौँ र नाओमीको अवस्थालाई एउटा चित्रमा राखेर हेर्छौँ भने नाओमी यस्तो अवस्थामा छन् कि उनको वरिपरि पुरै अँध्यारो छ। दाहिने कि देब्रे जाने उनलाई थाहा छैन, अघि कि पछि जाने उनलाई थाहा छैन। उनको वरिपरि घोर अन्धकारले उनको जीवनलाई ढाकेको छ। उनी एउटा यस्तो व्यक्ति जस्तो छन् जो चाहिँ घोर अन्धकारमा हराएको छ। कल्पना गर्नुहोस्, त्यो व्यक्ति नाओमी नभएर तपाईँ हुनुभएको भए, त्यो व्यक्ति नाओमी नभएर तपाईँ हुनुभएको भए र तपाईँ नाओमीको ठाउँमा हुनुभएको भए यो अवस्थामा तपाईँले के गर्नुहुने थियो? तपाईँले कसरी प्रतिक्रिया गर्नुहुने थियो? तपाईँले जीवनमा के निर्णय गर्नुहुने थियो? सायद हामी निराश हुन्थ्यौँ होला, हामी आशाविहीन हुन्थ्यौँ होला, सायद हामी धिक्कार्दै बस्थ्यौँ होला। धिक्कार मेरो श्रीमानलाई, धिक्कार मेरो पतिलाई, मलाई कहाँ ल्याएर छोड्यो मेरो श्रीमानले। सायद तपाईँले धिक्कार्नुहुन्थ्यो, धिक्कार मेरो जिन्दगी, मेरो जुनी, मेरा छोराहरू पनि के गरे, बितेर गए। सायद तपाईँ अयुब जस्तै आफ्नो जन्मदिनलाई धिक्कार्दै म जन्मिँदा साथ आमाको गर्भबाट निस्किँदै गर्दाखेरि म किन मरिन होला भनेर तपाईँले सायद धिक्कार्नुहुन्थ्यो होला। हामी नाओमीको एकदमै आशाविहीन र अँध्यारो अवस्थालाई हामी देख्दछौँ। तर प्रियहरू, हामी अलिकता यो घटनालाई अगाडि पढ्दै गयो भने यो अँध्यारो अवस्थामा नाओमीको जीवन वरिपरि घोर अन्धकार मदारिएको अवस्थामा परमेश्वरले आशाको ज्योति बाल्नुहुन्छ। अनि हामी आजको खण्डमा विशेष गरी 6 पददेखि अगाडि हामी त्यही कुरा हेर्न जाँदैछौँ। जब म ताहुमा स्कुल पढ्थेँ, कहिलेकाहीँ स्कुलमा लामो समय अब ट्युसन पढ्नु पर्थ्यो। अनि साँझसम्म ट्युसन पढ्दै गर्दाखेरि ताहुबाट घर फर्किने बेलामा, मेरो स्कुलबाट घर फर्किने बेलामा निकै अँध्यारो हुन्थ्यो, निकै अबेर भइसकेको हुन्थ्यो। अनि बाटोमा जाने बेला अँध्यारो बाटो, सुनसान ठाउँ, घर नभएको ठाउँहरू, अलिकता जङ्गल भएको ठाउँ भएर जानु पर्थ्यो। ती ठाउँहरूको बारेमा मानिसहरूले विभिन्न कहानीहरू पनि सुनाउँथे। ए त्यहाँ त यस्तो भएको रे, यसरी तर्साएको रे, यसरी डराउन्थेको रे, त्यहाँ यस्तो निस्किएको रे, होइन। अनि जब बाटोमा जाँदै गर्दाखेरि सिरिङ्ग सिरिङ्ग हुन्थ्यो, टाउको यत्रो ठुलो ठुलो हुन्थ्यो एक्लै जाने बेलामा, होइन। अनि टाउको पनि भारी भएर सानो टाउको पनि धान्न नसक्ने गरी ठुलो ढुङ्गा यहाँ टाउकोमा शिरमा राखिदिए जस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ त्यो डर र त्रास र असुरक्षाको महसुस हुँदै अगाडि बढिरहेको बेलामा परबाट गाडीको लाइट आउँथ्यो। यति आनन्द लाग्थ्यो, वाह अब के हुँदैछ, गाडी आउँदैछ है, अब यो मेरो डर, यो मेरो त्रासहरू अब केही क्षणको लागि पनि के हुनेछ, हराउनेछ। अनि म एकछिन सास फेर्थेँ। अनि त्यसपछि अब उता गाडीको लाइटसँगै त्यो बाटो अगाडि बढ्दै जान्थेँ, किनकि त्यो गाडी हिँड्ने बाटो थियो र त्यो लाइटले के गर्थ्यो भन्दाखेरि मलाई एउटा आशा दिन्थ्यो, एउटा सुरक्षा महसुस गराउँथ्यो, एउटा डरलाई जित्ने साहस दिन्थ्यो। अनि त्यस्तै गरी आजको खण्डमा पनि हामीले नाओमीको त्यो अँध्यारो यात्रामा, नाओमीको जीवनको वरिपरि भएको त्यो घोर अन्धकारमा परमेश्वरले एउटा महान प्रबन्धको सन्देश पठाइकन उहाँले ज्योति बाल्नुहुन्छ र उनलाई एउटा अनन्त आशातर्फ उहाँले डोर्याउनुहुन्छ। आउनुहोस् हामी त्यही विषयमा रूथको पुस्तकमा 1 अध्याय 6 पददेखि लिएर 18 पदमा हेर्नेछौँ। तपाईँहरू मसँग रूथको पुस्तक पल्टाउनुहोस्। तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला, यहाँनिर यसरी लेखिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले भनेको नाओमीले मोआबको देशमा सहाराविहीन आशाविहीन भइराखेको अवस्थामा उनी त्यो मोआबको देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। 7 पद, तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरू महलोन र किल्योन र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। 11 पद, तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाओ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन, होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रूथ चाहिँ तिनीसँगै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रूथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रूथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। आमेन। तपाईँले यहाँनिर हेर्नुभयो भने 6 पदमा मैले तपाईँलाई अघि भने कि यो 6 पद चाहिँ नाओमीको अन्धकारमय जीवनको लागि ज्योति जस्तै छ। यो चाहिँ आशामय ज्योति जस्तो, चम्किने ज्योति जस्तो। मैले अघि भने जस्तै म अँध्यारो बाटोमा जाँदै गर्दाखेरि उताबाट गाडी आउँदाखेरि त्यो गाडीको लाइटले जुन आशा दिन्थ्यो मलाई, त्योभन्दा ठुलो आशा, है, त्योभन्दा महान आशाको कुरा यहाँनिर हामी पाउँछौँ। 6 पदमा तपाईँले हेर्नुहोस् त, 6 पद कसरी सुरु हुन्छ। 6 पद यहाँ नाओमीबाट सुरु हुँदैन। 6 पदले भन्छ, परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, मोआब देशमा बसेर नाओमीले एउटा कुरा सुनेको छ, एउटा खबर सुनेको छ, एउटा सन्देश सुनेको छ कि परमप्रभुले अब इजरायलमा आफ्नो मानिसहरू भनेको इजरायलीहरूलाई उहाँले हेरचाह गर्नुभएको छ अरे र उहाँले तिनीहरूलाई भोजन दिनुभएको छ, रोटी जुटाउनु भएको छ भन्ने कुरा उनले खबर पाए। र उनले जब यो खबर पाए त्यसपछि अब नाओमी र उनका दुई बुहारीहरूले के गरे भन्ने कुरा हामी यहाँनिर 6 पदको बाँकी अंशदेखि लिएर 18 पदसम्म पाउँदछौँ। र यहाँनिर हामीले परमेश्वरले जुटाउनु हुने कुरा, परमेश्वरले आफ्नो मानिसलाई वास्ता गर्नुहुने कुरा, परमेश्वरको ईश्वरीय प्रबन्धप्रति यो नाओमी र रूथले कसरी प्रतिक्रिया दिए भनेर हामीले यो 18 पदसम्म हामी पाउँदछौँ।
परमेश्वरको अनुग्रहकारी प्रबन्धप्रति एउटा मानिसले, एउटा विश्वासीले प्रतिक्रिया दिनुपर्ने अर्थात् दिनुपर्ने प्रतिक्रिया कस्तो हुनुपर्छ, कसरी परमेश्वरको प्रबन्धप्रति प्रतिक्रिया जनाउनुपर्छ भन्ने कुराको महान उदाहरण हामी नाओमी र रूथको जीवनमा पाउँदछौँ। यस कारणले हामीले यो खण्डबाट परमेश्वरको प्रबन्धमा भरोसा साथ प्रतिक्रिया दिने दुईजना महान व्यक्तिहरूको उदाहरणलाई पाउँदछौँ। 6 पददेखि लिएर 10 पदसम्म नाओमीको उदाहरण हेर्छौँ, कसरी नाओमीले परमेश्वरको अनुग्रही प्रबन्धमाथि भरोसा गरेर प्रतिक्रिया जनाइन् भन्ने कुरा हामी हेर्छौँ भने त्यसपछि 11 पददेखि लिएर 18 पदमा हामीले रूथको उदाहरण हेर्छौँ। रूथले कसरी परमेश्वरको प्रबन्धमाथि भरोसा राखेर उनले प्रतिक्रिया जनाइन् भन्ने कुरा हामी 11 पददेखि लिएर 18 पदमा पाउँदछौँ। यो वचन खण्ड यति गहिरो छ कि यो खण्ड यति धनी छ कि यसलाई हामीले सायद आजको दिन भ्याउन सक्दैनौँ। यसै कारणले मैले यसलाई दुईवटा भागमा विभाजन गरेको छु। यो हप्ता हामी नाओमीको उदाहरण मात्र हेर्नेछौँ र त्यसपछि हामी अर्को हप्ता रूथको उदाहरणलाई हामी हेर्नेछौँ। यसको मतलब हामी आज चाहिँ 6 देखि लिएर 10 पदसम्म मात्र हेर्नेछौँ, त्यसपछि हामी अर्को हप्ता 11 पददेखि लिएर 18 पदमा हेर्नेछौँ। आउनुहोस् हामी 6 देखि 10 पदमा परमेश्वरले जुटाउनु भएको छ अरे भन्ने जो परमेश्वरको प्रबन्धको खबर छ, त्यो खबर पाइसकेपछि नाओमीले आफ्नो भरोसामा कसरी प्रतिक्रिया जनाइन् भन्ने कुरा हामी हेर्नेछौँ। त्यही उदाहरणले हामीलाई परमेश्वरको प्रबन्धप्रति भरोसा गरेर हामीले कसरी प्रतिक्रिया जनाउनुपर्छ भनेर पनि हामीलाई सिकाउँदछ। तपाईँले यहाँनिर 6 पदमा हेर्नुहोस् त, यहाँनिर हामी नाओमीको प्रतिक्रिया हेर्नुभन्दा अगाडि, नाओमीले के गरिन् भन्नुभन्दा अगाडि नाओमीले के सुनिन् भन्ने कुरालाई हामीले ध्यान दिएर हेर्नेछौँ। किनकि जुन कुराको सुनाइ उसले सुनेको छ अनि जुन सन्देश उसले सुनेको छ त्यसको बुझाइपछि मात्र त्यसप्रतिको प्रतिक्रियालाई हामी अझै बढी जान्न सक्दछौँ। यसकारण आउनुहोस्, नाओमीले के सन्देश सुनिन् 6 पदमा हेरौँ। नाओमीको कानमा यो अँध्यारो अवस्थामा, उनको जीवनको यो कठिन अवस्थामा, उनको सबै सहाराका लौरोहरू भाँचिएको अवस्थामा उनले के सुनिन् भन्ने कुरालाई अलिकता हामी समय बिताउनेछौँ। तपाईँले 6 पदको सुरुको खण्डहरूमा हेर्नुभयो भने त्यहाँनिर बताउँछ कि परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, नाओमीले यहाँनिर एउटा सन्देश सुनेको छ, एउटा सत्यता सुनेको छ, एउटा परमेश्वरको अनुग्रही प्रबन्धको बारेमा सुनेको छ कि परमेश्वरले अथवा परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ अथवा रोटी जुटाइदिनु भएको छ भन्ने कुरा उनले सुनेका छन्। आउनुहोस् हामी यो के हो त, यो परमेश्वरको प्रबन्धलाई अझै नजिकबाट हामीले हेर्नेछौँ र यहाँनिर हामीले ध्यान दिनुपर्ने चारवटा कुराहरू छन्। परमेश्वरको यो प्रबन्धभित्र हामीले चारवटा कुराहरूलाई ध्यान दिनुपर्छ। पहिलो कुरा चाहिँ यो प्रबन्ध कसबाट आएको छ, यो भोजन, यो रोटी कसबाट जुटेको छ भन्ने कुरालाई हामी हेर्छौँ। यहाँनिर सुरुमा भनेको छ परमप्रभु भनेको छ, परमेश्वर भनेको छैन, परमप्रभु भन्ने शब्द चलाएको छ। अनि जब इजरायलीहरूले यो नाउँ सुन्थे, परमप्रभु भन्ने सुन्थे, उनीहरूले यो बुझ्थे कि यो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले इजरायलीहरूसँग करार बाँध्नु भएको छ, जसले इजरायलीसँग करारद्वारा सम्बन्ध राख्नुहुन्छ, जसले इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको छ र जसले इजरायलीहरूलाई गर्नुभएको प्रतिज्ञालाई विश्वासयोग्य साथ पुरा गर्नुहुन्छ। परमेश्वरको अर्थ सृष्टिकर्ता हुन्छ, तर परमप्रभु भन्ने शब्द जब तपाईँले पाउनुहुन्छ, यसले करारको परमेश्वर, यावे परमेश्वर, करार बाँध्नुहुने परमेश्वर, प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर, प्रतिज्ञामा विश्वासयोग्य हुनुहुने परमेश्वर भनेर जनाउँछ। यस कारणले जब यो नाओमीको कानमा परेको छ, नाओमीले सुरुमा परमेश्वर भनेर सुनेको छैन, परमप्रभुले हामीसँग, हामी इजरायलीसँग करार बाँध्नुभएको परमेश्वर, हामी इजरायलीहरूलाई आफ्नो प्रतिज्ञा दिनुभएको परमेश्वरले जुटाउनु भएको छ। यो कुनै अरू देवी देवताले होइन, यो कुनै अरू ठोकबाट आएको छैन, यो कुनै अरू चिजबाट आएको छैन, या त यो मोआबको कुनै देवी देवताबाट आएको छैन, तर यो त त्यो परमेश्वर हुनुहुन्छ जसले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गरेर ल्याउनु भयो र प्रतिज्ञाको देश, दुध र मह बग्ने देशमा लैजानु भएको छ। त्यही परमेश्वर, त्यही परमप्रभुले उनीहरूलाई यहाँनिर भोजनको प्रबन्ध गर्नुभएको हामी पाउँदछौँ। यहाँनिर दोस्रो कुरा, यो ईश्वरीय प्रबन्धमा हामीले याद गर्नुपर्ने, ख्याल गर्नुपर्ने दोस्रो कुरा चाहिँ पाउनेवाला।
पहिला जुटाउनेवाला को हुनुहुन्थ्यो? परमप्रभु हुनुहुन्थ्यो, जो करारीय परमेश्वर हुनुहुन्छ। पाउनेवाला को छन्? आफ्ना मानिसहरू। यो पनि ध्यान दिनुहोस्, यहाँनिर यसो भनेको छ, यसो भनेको छैन कि परमप्रभुले सबैलाई जुटाउनु भयो भनेको छैन, अथवा परमप्रभुले मानिसहरूको हेरचाह गर्नुभयो भनेको छैन। परमप्रभुले आफ्ना मानिसहरू, अनि यो आफ्ना मानिसहरूले करारीय सम्बन्धलाई जनाउँछ। यसले इजरायलीहरूलाई जनाउँछ जोसँग परमेश्वरले करार बाँध्नुभयो र आफ्नो जाति तुल्याउनु भयो। परमेश्वरको आफ्नो मानिसहरू, परमेश्वर जसले आफ्नो बाहुबल प्रयोग गरेर मिश्रको अधीनताबाट छुटकारा गरेर डोर्याउँदै डोर्याउँदै उनीहरूको हात समात्दै समात्दै उनीहरूलाई प्रतिज्ञाको भूमिमा लगेर राख्नु भएको छ, त्यो परमेश्वरका आफ्ना मानिसहरू, उहाँको आफ्नो जनहरू, उहाँमाथि भरोसा गर्ने मानिसहरू, उहाँसँग करारद्वारा उनीहरू सम्बन्धमा आएका मानिसहरूलाई परमेश्वरले जुटाउनु भएको छ। करारको परमेश्वरले करारका मानिसहरूलाई, प्रतिज्ञाको परमेश्वरले प्रतिज्ञा पाएका मानिसहरूलाई अब के गर्नुभयो यहाँनिर हेर्नुहोस् त, हेरचाह गरेर भनेको छ। यो तेस्रो कुरा हामीले यो प्रतिज्ञा, यो प्रबन्धमा ध्यान दिनुपर्ने। अब यो हेरचाह गरेर भने नेपालीमा अनुवाद अलिकति फरक छ है। हामीले हिब्रूमा हेर्छौँ भने हिब्रूमा चाहिँ भेट गर्नुभयो भनेको छ, उहाँ भेट गर्न आउनुभयो भनेको छ, उहाँ ओर्लनु भयो भनेको छ, उहाँ आउनुभयो, भेट्नुभयो। यो चाहिँ भिजिट भनेको, हामीले भिजिट भन्ने शब्द चलाउँछ नि, परमेश्वर आफ्नो मानिसहरूलाई भेट गर्न आउनुभयो। अनि यो भेट चाहिँ बाइबलमा हेर्छौँ भने दुई प्रकारले प्रयोग भएको छ। जब परमेश्वर मानिसलाई भेट्न आउनुहुन्छ, कि त उहाँ न्यायको लागि आउनुहुन्छ, कि त उहाँ आशिषको लागि आउनुहुन्छ। तपाईँले उत्पत्ति 11 अध्यायमा हेर्नुभयो भने जब मानिसहरूले बाबेलको धरारा बनाउँदै थियो, स्वर्गसम्म पुग्ने धरारा बनाउँदै थियो र उनीहरूले भन्दै थियो कि हामी अब यहाँबाट छरिने होइन, हामी एकसाथ बस्ने हो, हाम्रो नाउँ राख्ने हो। परमेश्वर स्वर्गबाट ओर्लनु भयो। उहाँ किन ओर्लनु भयो? उहाँ किन आउनुभयो? उहाँ न्याय गर्नको लागि आउनुभयो। उत्पत्ति 18 अध्यायमा अब्राहम आफ्नो पालमा हुँदै गर्दा परमेश्वर फेरि उहाँ आउनुभयो, स्वर्गदूत अथवा उहाँ दुई स्वर्गदूतसँग उहाँ आउनुभयो। उहाँ अब्राहमको पालसम्म पुग्नुभयो र अब्राहमको नजिक बसेर अब्राहमसँग कुरा गर्नुभयो। र यति बेला वास्तवमा परमेश्वर अब्राहमलाई उनको प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञाको नवीकरण गर्न र उसलाई याद दिलाउन र उसलाई उत्साह दिन आउनुभएको थियो। यही भेटमै उहाँले भन्नुभएको थियो कि अर्को साल यही समय तेरो एकजना छोरो हुनेछ। परमेश्वरले आफ्नो प्रतिज्ञालाई फेरि स्मरण गराउन र अब्राहमको जो अलिकता कमजोर भएको हृदय छ उसलाई सान्त्वना दिन परमेश्वर आफै ओर्लनुभयो र उहाँले भन्नुभयो कि अर्को साल ठिक यही समयमा तेरो एउटा छोरा हुनेछ। वास्तवमा परमेश्वर के गर्नुहुन्छ भन्दाखेरि आफ्नो मानिस कहाँ आउनुहुन्छ, उहाँ कि न्याय गर्न आउनुहुन्छ, उहाँ कि आशिष दिन आउनुहुन्छ, कि सान्त्वना दिन आउनुहुन्छ। र हामी यहाँनिर हेर्छौँ भने यहाँनिर सकारात्मक प्रकारले हामी देख्दछौँ परमेश्वर आउनुभएको छ, परमप्रभु आफ्ना मानिसहरू कहाँ आउनुभएको छ। के गर्नको लागि? उनीहरूलाई भोजन दिनको लागि, उनीहरूलाई रोटी दिनको लागि। यो यस्तो एउटा चित्र हामी यहाँनिर पाउँदछौँ कि साँच्चै भोकाएर बसिरहेको मान्छे, खान नपाएर बसिरहेको सानो बालक, च्याइ च्याइ कराइरहेको बालकलाई यो एकजना बुवाले रोटी लिएर अनि त्यसपछि हातमा रोटी लिएर भेट्न गए जस्तो, बाबु खाऊ। यसरी परमेश्वर यी इजरायली मानिसहरूलाई रोटी लिएर भेट्न आउनुभएको छ। र वास्तवमा यो चाहिँ चित्र हो। फेरि वास्तवमा परमेश्वर चाहिँ यस्तो शरीर लिएर उहाँ चाहिँ इजरायलमा भेट्न आउनुभएको चाहिँ होइन है। उहाँले वर्षा दिनुभयो, उहाँले चाहिँ उब्जनी दिनुभयो, उनीहरूको उब्जनी भयो, उनीहरूको अब अनिकालहरू हराएर गए। अब उनीहरू चाहिँ के गर्न थाले भन्दाखेरि उब्जनीको प्रशस्तता र आशिषलाई अनुभव गर्न थाले। तपाईँलाई थाहा छ लुका 1 अध्यायको 68 पदमा जकरियाले येशूको जन्मको बारेमा यही शब्द चलाएको छ। उनले जकरियाले भनेका छन्, इजरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ। जीवनको रोटी येशू स्वर्गबाट ओर्लनुभयो। ठिक यसै गरी परमेश्वर स्वर्गबाट जीवनको रोटी लिएर आफ्नो मानिसहरू कहाँ आउनुभयो। ठिक सेम पिक्चर, चित्र यहाँनिर हामी पाउँछौँ। परमेश्वरले आफ्नो करारीय मानिसहरूलाई यति वास्ता गर्नुहुन्छ कि उनीहरू कहाँ उहाँ आउनुहुन्छ, उनीहरूलाई उहाँले प्रबन्ध गरिदिनुहुन्छ, उनीहरूलाई उहाँले जुटाइदिनुहुन्छ। र यहाँनिर पनि ठिक त्यही कुरा नाओमीले सुनेको छ। उनी मोआब देशमा छ, तर परमेश्वर मोआब देशमा आउनुभएको छैन। परमप्रभु मोआब देशमा नाओमीलाई भेट गर्न आउनुभएको छैन। परमप्रभु कहाँ आउनुभयो? बेथलेहेममा आउनुभयो र उहाँले आफ्नो मानिसलाई भोजन दिनुभएको छ अरे, जुटाउनु भएको छ अरे भनेर उनले खबर पाएको छ।
हाम्रो परमेश्वर कति वास्ता गर्नुहुन्छ, हाम्रो परमेश्वर कति वास्ताको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर यस्तो हुनुहुन्न, किन चिन्ता गर्छस् है स्वर्गबाट आवाज दिएर, होइन, किन चिन्ता गर्छ, मेरा प्रतिज्ञाहरू छैनन् र तसँग, ती प्रतिज्ञाहरूलाई हेर्न भनेर भन्नु। उहाँ यस्तो मायालु, दयालु, सहयोगी, उहाँ एकदम करुणामय हुनुहुन्छ कि हाम्रो हर अवस्थामा उहाँ हाम्रो साथमा अदृश्य रूपमा आउन सक्नुहुन्छ र उहाँले हामीलाई उत्साह दिन सक्नुहुन्छ। प्रियहरू, यो परमेश्वर हो, यो परमेश्वरलाई हामी विश्वास गर्छौँ, स्वर्गका प्रबन्ध गर्ने प्रबन्धकर्ता परमेश्वर। कहिलेकाहीँ हामी के हुन्छौँ, अलिक स्वार्थी हुन्छौँ। जब हामी कसैलाई समस्या परेको छ, जसै कसैलाई चाहिँ सहारा चाहिएको छ, कठिन अवस्थामा छ, हामी फोनबाट म तपाईँको लागि प्रार्थना गरिराखेको छु है भन्छौँ। र परमेश्वरले आफ्नो मानिसलाई हेरचाह गर्नुहुन्छ र आफ्नो मानिसको अवस्थामा, निडी अवस्थामा उहाँ आउनुहुन्छ, भेट्नुहुन्छ। प्रियहरू, यसले हामीलाई एउटा कुरा सिकाउँछ कि हामी पनि जब मानिसहरूको आवश्यकता छ, जब मानिसहरू आवश्यकतामा परेको छ, हाम्रो फोन मात्र नहोस्, हामी भेट्न पनि जाउँ, उनीहरूलाई उत्साह पनि दिउँ, किनकि हामी गएको कुराले उनीहरूलाई उत्साह मिल्दछ। प्रियहरू, तर पापी हृदय, स्वार्थी हृदय होइन, कहिलेकाहीँ मान्दैन, कहिलेकाहीँ हामी बहाना खोज्छौँ। तर परमेश्वर कति भलाको हुनुहुन्छ, जो तपाईँ र मेरो कष्टमा उहाँ के गर्नुहुन्छ, आउनुहुन्छ। र यो इजरायलीहरूको यो अवस्थामा अनिकालको समयमा उहाँ उनीहरूको बिचमा आउनुभयो र उनीहरूलाई के दिनुभयो हेर्नुहोस् त, भोजन दिनुभयो भनेको छ, रोटी जुटाउनु भएको छ। तपाईँलाई थाहा छ, परमेश्वर स्वर्गबाट ओर्लनु भयो, पिक्चर यहाँ चित्र, अनि त्यो जो बेथलेहेम जो रोटीको घर थियो त्यो घर रित्तो थियो। परमेश्वरले त्यहाँ रोटी ल्याएर के गर्नुभयो, राखिदिनु भयो, ताकि उहाँका मानिसहरूले त्यो रोटी खान सकुन्। कति सुन्दर पिक्चर, कति सुन्दर चित्र यहाँनिर पाउँदछौँ। बेथलेहेम रोटीको घर, बेथलेहेमको अर्थ रोटीको घर। अनिकालको कारणले रोटी अभाव भएको थियो, त्यहाँनिर रोटी थिएन। परमेश्वर आउनुभयो, अब उहाँले के गर्नुभयो, आफ्नो मानिसलाई रोटी जुटाउनु भयो। परमेश्वरले आफ्नो मानिसलाई हेरचाह गर्नुहुन्छ र उहाँले ईश्वरीय प्रबन्ध गर्नुहुन्छ भन्ने कुरा मोआबको भूमिबाट के गरेको छ, नाओमीले सुनेको छ। प्रियहरू, हामी यहाँनिर देख्छौँ कि नाओमी यस्तो अवस्थामा छ, उनको सहाराविहीन अवस्था, उनी अन्धकारको अवस्था, आशाविहीन अवस्थामा छ, र पनि उनको लागि एउटा आशा बाँकी छ, परमेश्वर परमप्रभु जसले उसमाथि करार बाँध्नु भएको छ, जसले उसँग अथवा चाहिँ नाओमीसँग करारको सम्बन्धमा आफ्नो जातिको रूपमा आउनुभएको छ, उहाँ हुनुहुन्छ जसले के गर्नुहुन्छ, नाओमीलाई जुटाउन सक्नुहुन्छ। नाओमीको पति थिएन, नाओमीको छोराहरू पनि मरिसकेको थियो। यो वृद्ध नाओमी, यो बुढी भइसकेको छ। 12 पदले भन्छ कि म त बुढी भइसकेको छु, अब विवाह गर्ने मेरो उमेर छैन, के भयो, बुढी भइसकेको छु। यो वृद्ध अवस्थामा यहाँनिर परमप्रभु उनको सहारा बनेर परमप्रभु उनलाई प्रबन्ध गर्न आउनुभएको छ, प्रबन्ध जुटाउनु भएको हामी पाउँदछौँ। यसकारण वृद्ध आमाहरू, तपाईँहरू जतिजना वृद्ध हुनुहुन्छ, सायद तपाईँको पति नहोला, सायद तपाईँको छोराछोरी नहोला, या भएर पनि तपाईँहरूलाई वास्ता नगर्लान्, तपाईँको लागि बडो आनन्दको छ, बडो उत्साहको कुरा छ। प्रियहरू, हेर्नुहोस् त कसरी यो विधवालाई, पति नभएको, छोराहरू नभएको व्यक्तिलाई परमेश्वरले प्रबन्ध गर्नुभयो। के तपाईँले विश्वास गर्ने परमेश्वरले तपाईँको प्रबन्ध गर्न सक्नुहुन्न? यदि साँच्चै तपाईँ परमेश्वरमा विश्वास गर्नुभएको छ, आफ्नो जीवन उहाँलाई सुम्पिएर तपाईँ उहाँको मानिस हुनुभएको छ, उहाँको जन हुनुभएको छ भने उहाँले तपाईँलाई जुटाउनुहुनेछ, तपाईँलाई प्रबन्ध गर्नुहुनेछ, तपाईँको वास्ता गर्नुहुनेछ, तपाईँको हेरविचार गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई जुटाउनुहुनेछ। हाम्रो कतिजना जवान भाइहरू सेवकाईको लागि आउँदै गर्दा, तालिममा अध्ययन गर्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि सायद भविष्यमा अब कसरी सेवकाई गर्ने होला, कहाँबाट जुट्ने होला, कसले जुटाउने होला, सायद मलाई गाह्रो हुन्छ कि सेवकाईमा। यो परमेश्वरलाई हेर्नुहोस्, यो परमेश्वरलाई हेर्नुहोस्। सहाराविहीन, आशाविहीन नाओमीलाई भोजन जुटाउन सक्नुहुने परमेश्वरले तपाईँलाई पनि भोजन जुटाउन सक्नुहुन्छ। तर के तपाईँ विश्वासयोग्य हुनुहुन्छ? यो करारको परमेश्वरप्रति आफ्नो भरोसा राख्नुभएको छ। हामीलाई भजन सङ्ग्रह 68:5 पदले यसरी भन्छ, परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। परमेश्वरले अनाथहरूलाई र विधवाहरूलाई खुवाउनुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँ प्रबन्धकर्ता हुनुहुन्छ। अनि तपाईँहरू कतिजना जवानहरू अथवा जतिजना तपाईँहरू आमा बुवा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ या काम गरिराख्नु भएको छ, देशको माहौल र अवस्था देखेर तपाईँहरू निराश बन्नुभएको छ। सायद तपाईँले फेसबुकतिर देख्नुभयो होला होइन, एकजना जवान मानिस म्यादी प्रहरीमा भर्ती हुनको लागि 50 किलो नपुगेर खोल्टीमा ढक राखेर उभिँदै गर्दाखेरि पक्राउ पर्यो।
त्यसले नाजुक अवस्था देखाउँदैछ। मान्छेहरू बेरोजगारले व्यथित भएको छ, थाकेको छ। उनीहरू के गर्न अब ढक राखेर भए पनि भर्ती हुन पायो र दुई चार पैसा आउन पायो भनेर उनीहरू सोचेको छ। सायद तपाईँ ती हुलमा अल्मलिएको जवान हुनुहुन्छ जसलाई यो देशको व्यथिति देखेर, यो देशको बेरोजगारीको व्याप्तता देखेर तपाईँलाई पनि टाउको समातेर हे प्रभु के कसो होला यो ठाउँमा भनेर तपाईँले सोच्नु भएको छ। सायद यो देशको अवस्था नबदलिएला, सायद यो देशको अवस्था नफेरिएला, यो चुनावले पनि देशमा ठुलो उथलपुथल केही नल्याउला, तर तपाईँलाई प्रबन्ध गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। के तपाईँ उहाँसँग विश्वासयोग्य भएर उहाँको सम्बन्धमा बढिराख्नु भएको छ? के उहाँले तपाईँलाई जुटाउन सक्नुहुन्छ? सक्नुहुन्न? सक्नुहुन्छ। कतिजना हाम्रो नानीहरू छन् जो यी सबै अवस्था हुँदै गर्दाखेरि आफ्नो परिवारमा बाबा आमाको कमाइबाट सुरक्षा महसुस गरिराख्नु भएको छ, श्रीमानको कमाइबाट चाहिँ एकदम सुरक्षित महसुस गरिराख्नु भएको छ। यसो नसोच्नुहोस् कि तपाईँको श्रीमान वा तपाईँको बुवा आमा या तपाईँको छोराछोरीले दिएको कारण तपाईँले खानुभएको छ, लाउनु भएको छ र तपाईँ सुरक्षित हुनुहुन्छ। त्यो त परमेश्वरले तपाईँको बुवा, तपाईँको पति वा तपाईँको छोराछोरीलाई परिश्रमको फल दिनुभएको कारणले तपाईँहरूले महसुस गरिराख्नु भएको छ, त्यो प्रबन्ध पाइराख्नु भएको छ। उपदेशक 5:19 पदले भन्छ, यसबाहेक अब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ। यो परमेश्वरको वरदान हो। परमेश्वरले हरेक मानिसलाई उसको परिश्रमको फल दिनुहुन्छ अनि त्यही फल तपाईँहरूले लिइराख्नु भएको छ। यी सबै कुराले तपाईँलाई एउटै कुरातर्फ देखाउँछ कि तपाईँको लत्रिएको, कमजोर भएको, तपाईँको हतोत्साहित भएको, निराश भएको आँखाहरूलाई तपाईँले स्वर्गतिर लगाउनुहोस्, यो प्रबन्धकर्तातर्फ लगाउनुहोस् र यो महान सन्देश जब तपाईँले सुन्दै हुनुहुन्छ उहाँतर्फ, परमेश्वरतर्फ आफ्नो नजर उठाउनुहोस्। उहाँले तपाईँको पुकार सुन्नुहुन्छ, उहाँ तपाईँलाई प्रबन्ध गर्न तयार हुनुहुन्छ। प्रियहरू, परमेश्वरले हाम्रो प्रबन्ध गर्नुहुन्छ, हामीलाई जुटाउनु परमेश्वर हुनुहुन्छ, हामीलाई हेरचाह गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तर यसले उत्तरदायित्वको माग गर्छ। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, परमेश्वरको ईश्वरीय प्रबन्ध हुन्छ भन्दाखेरि यसले हामीलाई निष्क्रिय बनाउँदैन, यसले हामीलाई जिम्मेवार नलिने मानिस, व्यवस्था गर्ने मानिस बनाउँदैन। यसले त हामीबाट उत्तरदायित्व माग गर्छ। परमेश्वरले जुटाउनुहुन्छ, तर हामीले पनि परमेश्वरको प्रबन्धप्रति हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो प्रतिक्रिया छ प्रियहरू। यसै कारणले त यो खण्डमा नाओमीलाई परमेश्वरले मोआबको भूमिमा जुटाउनु भएन, तर बेथलेहेममा जुटाउनु भयो। अब नाओमी परमेश्वरको त्यो अनुग्रह, त्यो प्रबन्धलाई महसुस गर्ने भने, अनुभव गर्ने भने उनी मोआबमा बसेर हुँदैन, उनले केही गर्न आवश्यक छ। परमेश्वरले नाओमीको खोल्टीमा पैसा पठाउनु भएको छैन, परमेश्वरले नाओमीको बोरा भरिदिनु भएको छैन, परमेश्वरले बेथलेहेममा भोजन जुटाइदिनु भएको छ। यदि नाओमी परमेश्वरको त्यो प्रबन्धमा रमाउने हो भने उनी उठ्नुपर्छ, उनी आफ्नो ठाउँ छोड्नुपर्छ, ऊ बसेको मोआबलाई छोड्नुपर्छ र ऊ बेथलेहेमको यात्रा तय गर्नुपर्छ। तपाईँलाई के लाग्छ नाओमीले के गर्छन् होला? तपाईँले यहाँनिर 6 र 7 पदबाट अगाडि पढ्दै गयो भने नाओमीले ठिक त्यसै गर्छन्। तपाईँले हेर्नुहोस् त, यहाँनिर 6 पदमा, 6 पदको बाँकी अंशमा जब उनले के गरे भन्दाखेरि परमेश्वरले भोजन जुटाइदिनु भएको छ भनेर सुनिन्, तब नाओमी र तिनका बुहारी त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। यहाँनिर तीनवटा कुरा छ। उनले के गरिन् भन्दाखेरि यहूदा फर्कनको, आफ्नो घर फर्कनलाई तयार गरिन् भनेको छ। तर हामी हेर्छौँ भने यो हिब्रूमा उठिन् भनेको छ, इङ्ग्लिसमा अरोज भनेको छ। उठिन्, उनी उठिन्, उनी आफ्नो ठाउँ छोडिन् र के गरिन्, यहूदाको बाटो लागिन्। अनि यहाँनिर हामी देख्छौँ कि कसरी नाओमीले परमेश्वरको प्रबन्धमाथि भरोसा गरेर प्रतिक्रिया जनाएको छ। यहाँनिर नाओमीको भरोसामय कार्यलाई हामी देख्दछौँ प्रियहरू। यस कारणले परमेश्वरले हामीलाई प्रबन्ध गर्नुहुन्छ, हामीलाई जुटाउनुहुन्छ। यसको मतलब हामी गैर जिम्मेवार छौँ, हाम्रो परिवारको लागि गैर जिम्मेवार छौँ, हाम्रो अधीनमा भएका मानिसहरूको लागि गैर जिम्मेवार छौँ, हाम्रो केयरमा, हाम्रो हेरचाहमा भएका मानिसहरूको लागि हामी गैर जिम्मेवार छौँ भन्ने होइन। हामी जिम्मेवारी उठाउनुपर्छ, हामीले परमेश्वरको प्रबन्धप्रति प्रतिक्रिया देखाउनुपर्छ। र नाओमीको प्रतिक्रियाबाट हामीले यहाँनिर नाओमीले भरोसा साथ परमेश्वरलाई दिएको यो प्रतिक्रियाबाट हामीले तीनवटा कुरा सिक्न सक्छौँ।
यहाँनिर हामीले नाओमीको भरोसाको 3 वटा कार्यहरूलाई पाउँदछौँ। उनले भरोसा साथ 3 वटा कुराहरू गरेको छ। पहिलो, परमेश्वरतर्फ फर्किएको छ। नाओमी भरोसा साथ परमेश्वरको प्रबन्धमा भरोसा गरेर नाओमी परमेश्वरतर्फ फर्किएको छ, परमेश्वरको मुहारतर्फ हेरेको हामी पाउँदछौँ। तपाईँले 6 पदमा हेर्नुहोस्, यहाँनिर 6 पदमा के भनेको छ? जब उनले यो सुने कि परमप्रभुले आफ्ना मानिसलाई हेरचाह गरेर भोजन दिनुभएको छ, उनले के गरे? आफ्नो घर जानलाई, आफ्नो घर जान होइन, फर्कनलाई तयार गर्न लागिन्। यहाँनिर फर्कने शब्द चलाइएको छ। नाओमी त्यहाँनिर यसो भनेन, ओ म बुढी मान्छे, अब के गर्ने, त्यत्रो बाटो कसरी जाने भयो, अब मेरो 10 वर्ष यहाँ बितिसक्यो, बुढो यतै मऱ्यो, दुईवटा छोरो पनि यता मऱ्यो, अब गएर के हुन्छ त्यो अब त्यो ठाउँमा भनेर उनले भनेनन्। उनलाई थाहा थियो कि त्यो प्रतिज्ञाको भूमि हो। उनको पतिले अनाज्ञाकारितामा त्यो प्रतिज्ञाको भूमि छोडे, अब उनको आज्ञाकारितामा उनी प्रतिज्ञाको भूमि फर्किनुपर्छ। त्यसकारण उनी प्रतिज्ञाको भूमिमा फर्कनलाई तयार भएको हामी पाउँदछौँ। उनको पति एलिमेलेकले अनाज्ञाकारितामा लत्याएको कुरा, प्रतिज्ञाको भूमिलाई लत्याएर मोआबमा गएका थिए। अब नाओमी परमप्रभुमाथि भरोसा गरेको कारण ऊ अब प्रतिज्ञाको भूमितर्फ फर्कनलाई उठेकी छिन्। यसले फर्कने कुरालाई जनाउँदछ। र यो फर्कने भन्ने शब्द बाइबलमा एकदमै धनी शब्द भन्छौँ, एकदम रिच, यसले एकदम ठुलो मानेलाई राख्दछ। फर्कने शब्दले पश्चातापलाई जनाउँछ। फर्कने शब्दले पुरा रूपमा एउटा डाइरेक्सनबाट अर्को डाइरेक्सनतर्फ फर्किने, एउटा दिशाबाट अर्को दिशातिर फर्किने, पूर्वबाट पश्चिमतर्फ फर्किने, उत्तरबाट दक्षिणतर्फ अपोजिट, त्यसको ठ्याक्कै उल्टोतिर फर्कने कुरा गर्दछन्। उनी मोआबको जमिनबाट, मोआबको भूमिबाट उनी प्रतिज्ञाको भूमितर्फ, परमेश्वरतर्फ फर्किएको हामी पाउँदछौँ। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर हामीलाई सिकाउँछ कि तपाईँको अनाज्ञाकारिता वा गलत निर्णयको कारणले तपाईँको जीवनमा जब समस्या आउँछ, समस्या भएर जानुहुन्छ र तपाईँ परमेश्वरको अब फेरि पनि आशिष महसुस गर्ने हो, तपाईँको परमेश्वरको प्रबन्धमा तपाईँ रमाउन चाहनुहुन्छ र परमेश्वरको सम्बन्धमा तपाईँ आनन्दित हुन चाहनुहुन्छ भने तपाईँ युटर्न मार्नै पर्छ, तपाईँ फर्किनै पर्छ, तपाईँ उल्टो डाइरेक्सनमा फर्किनुपर्छ। जुन बाटो गइराख्नु भएको छ त्यसको विपरीत तपाईँ फर्किनुपर्छ। तपाईँ पश्चाताप गरेर उहाँका आउनुपर्छ। तपाईँले आफ्नो मुख परमेश्वरतर्फ फर्काउनुपर्छ। जहाँबाट तपाईँले आफ्नो मुख परमेश्वरदेखि मोड्नु भएको थियो, ठिक त्यही ठाउँबाट तपाईँ परमेश्वरतर्फ फर्किनुपर्छ। यहाँनिर नाओमीले पाप गरेका होइनन्, नाओमीले अनाज्ञाकारी भएका होइनन्, तर उनको पति एलिमेलेकले अनाज्ञाकारितामा उनलाई मोआब लिएर गएका थिए। तर आफ्नो पतिको मृत्युपछि उनी फेरि प्रतिज्ञाको भूमिमा फर्किएका छन्। उनी परमेश्वरको प्रतिज्ञामा पुनः फर्किएका छन्, उनी परमेश्वरको प्रबन्धमा पुनः फर्किएका छन्। यसकारण तपाईँ र मेरो जीवनमा जब कमजोरी हुन्छ, तपाईँ र मेरो जीवनमा जब गल्ती हुन्छ र हामी अप्ठ्यारो ठाउँमा पुग्छौँ, हामी परिस्थितिलाई धिक्कारेर नबस्छौँ, हामी अवस्थालाई धिक्कारेर नबस्छौँ, या त हाम्रो समयलाई धिक्कारेर नबस्छौँ, या त जुन व्यक्तिको कारण तपाईँ त्यो अवस्थामा हुनुहुन्छ त्यो व्यक्तिलाई पनि धिक्कारेर तपाईँ नबस्नुहोस्। तर तपाईँ फर्किनुहोस्, जहाँबाट तपाईँले बिराउनु भएको छ त्यो ठाउँमा तपाईँ फर्किनुहोस्। परमेश्वरले तपाईँलाई फर्किएको चाहनुहुन्छ। परमेश्वर तपाईँलाई पश्चाताप गरेर तपाईँ जुन ठाउँबाट परमेश्वरलाई पिठ्यौँ फर्काउनु भएको थियो त्यही ठाउँबाट परमेश्वरतर्फ तपाईँ फर्किएको चाहनुहुन्छ। प्रकाश 2:5 पदमा येशूले एफिससको चर्चलाई यसै भन्नुभयो, यसकारण एफिससको चर्चलाई येशूले भन्नुभएको छ, यसकारण कहाँबाट तिमीहरू खसेका छौ सो सम्झ, पश्चाताप गर अनि तिमी पहिले गरेको काम गर। तिमी कहाँबाट खसेका छौ, तिमी कहाँबाट मतर्फ हेर्नदेखि आफ्नो पिठ्यौँ फर्काएका छौ, तिमी त्यहीँबाट फेरि के गर, मतिर फर्क भनेर भनेको छ। अनि यहाँनिर हामी हेर्छौँ भने अर्को कुरा, नाओमी यस्तो अवस्थामा छन् कि उनको सबै सहाराको लौरोहरू भाँचिएको छ। उनको वरिपरि भएका उनले सहारा लिन सक्ने, उनले टेक्न सक्ने, उनले आड लिन सक्ने उनको सबै लौरोहरू भाँचिएको छ। आफ्नो श्रीमानबाट सुरक्षा गुमेको छ, आफ्नो छोराहरूबाट सहायता र सहयोग र पालन पोषणको जुन भरोसा थियो त्यो सबै के भएको छ, टुटेको छ। हामी हेर्छौँ भने उनको सम्पूर्ण आशाको लौरोहरू, उनको सम्पूर्ण आशाको लौरोहरू भाँचिएको हामी पाउँदछौँ। तर पनि उनलाई एउटा महान लौरोले सान्त्वना दिएको छ। भजन सङ्ग्रह 23:4 त्यहाँनिर भनेको छ कि तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। त्यहाँ एउटा यस्तो लौरो थियो जुन लौरो कहिले भाँचिँदैन थियो, एउटा यस्तो सहारा थियो जुन सहारा कहिले भाँचिँदैन थियो। त्यो सहाराको बारेमा उनले सुनेको छ। हो, उनको वरिपरि भएका सबै निगालाहरू, सबै लौरोहरू, सबै सहाराहरू भाँचिए पनि स्वर्गबाट आउने सहारा उनको लागि थियो र त्यही कुरा उनको कानमा पर्यो। परमेश्वरले आफ्नो प्रबन्धमा यो खबर उनी कहाँ पुर्याएको छ थाहा छैन कसरी पुग्यो, तर उनको कानमा यो पुग्यो कि परमप्रभुले जुटाउँदै हुनुहुन्छ। र उनी के गरिन् भन्दाखेरि उनी सबै भाँचिएको अवस्था, सहाराहरू सबै भाँचिएको अवस्थामा उनी एउटा नभाँचिने लौरोतर्फ फर्किएको हामी पाउँदछौँ। कतिपटक हामी संसारमा भाँचिन लागेका निगालाहरूमा भर पर्छौँ। हामी सबै के गर्नु, भाँचिन लागेका निगालाहरूमाथि भरोसा गर्छौँ। निगालाहरू घर सजाउनको लागि राम्रो हुन्छ, सजावटको सामानहरू बनाउनको लागि निकै उपयोगी हुन्छ, तर कसैले पनि घरको छत ढलान गर्नको लागि सपोर्टको रूपमा निगाला राख्दैन। निगाला यसो टेका लगाउँछ र कसैले लगाउँदैन। हो, यो उपयोगी छ, राम्रो छ, सजाउनलाई राम्रो हुन्छ, घर सजाउनलाई राम्रो हुन्छ। कहिलेकाहीँ रेस्टुरेन्टहरू मजाले निगालाहरू सजाएर पुरा त्यो प्लक्क पारेको हुन्छ, च्याट्ट हेर्दा निगाला घर जस्तै देखिन्छ होइन? तर वास्तवमा त्यसले घरलाई थाम्न सक्दैन, त्यसले सुन्दर बनाउन सक्ला, केही उपयोगी होला। अनि संसारमा हाम्रो लागि धेरै यस्ता थोकहरू छन् जो सायद हाम्रो जीवनको लागि उपयोगी छन्, पैसा, घर, सम्पत्ति, सम्बन्धहरू, मानिसहरू, पहिचानहरू। तर यी सबै निगालाहरू हुन् प्रियहरू, यसमाथि हामी भर पर्न सक्दैनौँ। यसले हाम्रो जीवनलाई कहीँ कतै सहज बनाउँछ, तर यसमाथि हामी भरोसा गर्न सक्दैनौँ। कहिले पनि कसैले पनि निगालामाथि भरोसा गर्दैन, उसले निगाला आफ्नो ढलानको लागि सपोर्ट राख्दैन। त्यसरी नै प्रियहरू, हामी यस्ता निगालाहरूमाथि भर नपरौँ, तर हामी त्यो साँचो सपोर्ट, साँचो त्यो बलियो खम्बा, साँचो त्यो आड जो प्रभु हुनुहुन्छ, परमप्रभु परमेश्वर हुनुहुन्छ, प्रबन्धकर्ता हुनुहुन्छ, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँमाथि भरोसा गरौँ, उहाँमाथि भरोसा गरौँ र उहाँतर्फ फर्कौँ। सत्यता कहिले भने यस्तो पनि हुन्छ कि हामी यति धेरै बढी निगालाहरूमा भर पर्छौँ कि परमेश्वरले कहिलेकाहीँ ती सबै हामीले भरोसा गरेका निगालाहरू हटाइदिनुहुन्छ र यस्तो बनाउनुहुन्छ कि त साँच्ची नै बाँच्ने होस् भने म माथि भरोसा गर। अनि त्यो अवस्थामा तपाईँ प्रभुलाई हेर्नुहोस्, तपाईँ प्रभुले मेरो जीवनलाई के बनाउनु भयो, विचित्रै भयो मेरो जीवन, कुनै सहारा छैन, कुनै सपोर्टहरू छैन, कुनै केही छैन, मेरो लागि त मेरो जीवन अन्धकार। कहिलेकाहीँ परमेश्वरले के भन्नुहुन्छ थाहा छ? तपाईँको जीवनको वरिपरिका सबै निगालाहरू, सबै त्यो सहयोगी जो खम्बाहरू छ नि, लौरोहरू छ नि, तपाईँले भाँचिन लागेका टेकेका लौरो सबै भाँचिदिनुहुन्छ र उहाँले भन्नुहुन्छ, मतिर हेर, मेरो लौरो लिक, मेरो लट्ठीमा भर पर, मेरो लट्ठीमा भरोसा गर। प्रियहरू, परमेश्वर कति अद्भुत हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, कति करुणामय हुनुहुन्छ होइन? उहाँले हामीलाई झुटो भारहरूमा, झुटो लौरोहरूमा, झुटो आश्वासनमा रहिरहन दिनुहुन्न। प्रभुले हामीलाई उहाँभन्दा अरू झुटो सहारामा भरोसा गरेको चाहनुहुन्न। उहाँमा भर परेर उहाँतर्फ हेरेको, त्यो उहाँको त्यो अनन्त परमेश्वरको त्यो नओइलाउने नभाँचिने उहाँको सपोर्टमा भर परेको उहाँ चाहनुहुन्छ। र ठिक नाओमीले त्यही गरेकी छिन्। उनी परमेश्वरतर्फ फर्किएको छिन्, उनी परमेश्वरको प्रतिज्ञातर्फ फर्किएकी छिन्, उनी प्रतिज्ञाको भूमिमा फर्किएकी छिन् र प्रबन्धकर्ता परमेश्वरमाथि उनले भरोसा राखेको छन्। प्रियहरू, तपाईँ र मैले पनि त्यही गर्नुपर्छ। तपाईँ र म पनि परमेश्वरतर्फ फर्किनुपर्छ र उहाँको प्रबन्धमा हामी भरोसा गर्नुपर्छ। यति मात्र होइन, यहाँनिर नाओमीको भरोसाको अर्को कार्य पाउँछौँ। दोस्रो कार्य, पहिलो कार्य थियो उनी परमेश्वरतर्फ के गरिन्, फर्किन्। दोस्रो कार्य जोखिम उठाउनु। नाओमीले जोखिम उठाएकी छन्। कहिलेकाहीँ हामीलाई भरोसा भनेको चाहिँ निर्धक्कता जस्तो लाग्छ, भरोसा भनेको चाहिँ रिल्याक्स भएर बस्नु जस्तो लाग्छ, भरोसा भनेको आँखा चिम्मो गरेर बस्नु जस्तो लाग्छ। होइन, भरोसाले त परिश्रम गर्न सिकाउँछ, भरोसाले त जोखिम उठाउन सिकाउँछ, भरोसाले त काम गर्न सिकाउँछ, भरोसाले त लागि पर्न सिकाउँछ। यहाँनिर हेर्नु 7 पदमा उनी के गरेका छन्? नाओमीले आफ्नो दुईजना बुहारीलाई लिएर आफू बसेको ठाउँ छोडिन् र उनी के गरिन्? यहुदाको बाटो लागिन्। कहाँनिर छ र यहाँ, के छ र यहाँ जस्तो लाग्छ होइन? के छ र यहाँ? तपाईँलाई थाहा छ उनले कुन समयमा यात्रा गर्दैछन्? तपाईँले यदि न्यायकर्ताको पुस्तक पढ्नुभएको छ र न्यायकर्ता 19 अध्यायलाई पढ्नुभएको छ भने नाओमीले यात्रा गरेको समय कति डरलाग्दो थियो भन्ने कुरा तपाईँले जान्नुहुन्छ। तपाईँ घर गएर न्यायकर्ता 19 अध्याय पढ्नुहोस्, त्यहाँनिर एउटा डरलाग्दो घटना घटेको छ। यही यहुदाको बेथलेमबाट आफ्नो उपपत्नीलाई लिएर गएको एकजना व्यक्ति उनी बेन्यामिनहरूको गिबोमा गएर बास बस्न गए। अनि त्यहाँनिर मानिसहरू आएर त्यहाँनिर चाहिँ यो मानिससँग व्यभिचार गर्न लाग्छन् र त्यहाँनिर उनीहरू बसेको घर फोरेर भित्र पस्न लाग्छन्। अनि ती मानिसले आफ्नो उपपत्नीलाई बाहिर निकाल्छन् र उनले यी मानिसहरूको हातमा सुम्पिदिन्छन् र ती मानिसहरूले त्यो मानिसको उपपत्नीलाई रातभरि जबरजस्ती गर्छन् र उनको मृत्यु हुन्छ। बिहान पति उठ्छन् र आफ्नो श्रीमतीलाई, ढोकामा लडिरहेको श्रीमतीलाई भन्छ, ए हो जाम, तर ऊ मरिसकेको हुन्छ। तपाईँलाई थाहा छ यो डरलाग्दो अवस्था हो। एउटा घरभित्र बसेको आफ्नो श्रीमानको साथमा भएको एउटा स्त्री सुरक्षित भएनन् भने यी बुढी स्त्री र दुईजना जवान विधवाहरू यो यहुदाको बाटो तय गर्नु कति डरलाग्दो कुरा छ। नाओमीलाई यो थाहा छ कि उनी कति डरलाग्दो समयमा बाँचेकी छन्, तर उनले भएनन्, यस्तो डरलाग्दो समयमा कसरी जाउँ म बेथलेहेम, कसरी फर्कौँ म बेथलेहेम, म बुढी मान्छे, त्यसमाथि म मान्छेहरू आयो भने यसो लौरीले पनि हिर्काउन सक्दिनँ, उनीहरूलाई मेरो बलले पनि भ्याउँदैन, मसँग दुईजना यी जवान विधवा बुहारीहरू छन्, हाम्रो हालत के होला? सिंहले आफ्नो शिकार गिठोले झैँ हामीलाई गिठोल्नेछ। ती सबै कुराहरू सम्भाव्य थियो, ती कुरा हुन पनि सक्थ्यो, तर ती सबै कुराको प्रवाह गरेको छैन। नाओमीले ती सबै कुराको हिसाब किताब गरेर, क्यालकुलेसन गरेर, ए यस्तो हुनसक्छ, उस्तो हुनसक्छ, सायद यस्तो होला कि उस्तो होला कि भनेर उनले सबै कुराको हिसाब किताब गरेर ला म त सेफली बस्छु, हो जुटाउनु भएको त छ तर मेरो अवस्था यस्तै छ, म कसरी फर्कौँ, उनले भनेको छैन। उनी जोखिम उठाएकी छिन्। जब उनले सुन्ने बित्तिकै उनी उठिन्, आफ्नो दुईजना बुहारीलाई लिइन्, ल हिँड केटी हो, हामी यहुदाको बेथलेहेममा जानुपर्छ, किनकि हाम्रो परमप्रभुले बेथलेहेममा हामीलाई भोजन जुटाउनु भएको छ अरे। अनि यति मात्र होइन, यो एउटा डरलाग्दो परिस्थितिको सामना गर्ने जोखिम त छ भने अर्को यिनी वृद्ध भइसकेकी छिन्। 12 पदमा हामी हेर्छौँ भने 12 पदमा उनले भन्छ म बुढी भइसकेको छु। यो वृद्ध स्त्री यो 100 देखि 120 किलोमिटर, करिब 100 देखि 120 किलोमिटरको यो पैदल यात्रा करिब 7 देखि 10 दिन लाग्दथ्यो यो ठाउँमा जान अथवा मोआबबाट बेथलेहेम पुग्नको लागि। उनीहरू पहिला मोआबबाट उनीहरू एदनको बेसीमा उनीहरू 4500 फिट तल झर्नु पर्थ्यो र त्यहाँबाट फेरि डाँडाहरू हुँदै पहाडहरू हुँदै उनीहरू चाहिँ बेथलेहेम पुग्नु पर्थ्यो। यहुदाको ती पहाडहरू चढेर उनीहरू 3750 फिट उकालो चढेर उनीहरू बेथलेहेम पुग्नु पर्थ्यो। यो अहिलेको जस्तो सम्म तपाईँ जयकुटीबाट यहाँ हिँडेर आए जस्तो होइन, यो उकालो ओह्रालो थियो। उनीहरू त्यो जङ्गलको बाटो उकालो र ओह्रालो तल फेदीमा जानु परेको छ, माथि टुप्पामा जानु परेको छ, अनि एउटा डाँडादेखि अर्को डाँडा काट्नु परेको छ। वृद्धमा अनि वृद्ध भइसकेका थिए। उनको लागि बहाना थियो, मेरो घुँडा दुख्छ, मेरो घुँडा खिसकेको छ, म जान सक्दिनँ। कहिलेकाहीँ हामी त्यस्तै भन्छौँ नि होइन, 10 मिनटको सङ्गति जानलाई, आधी घन्टाको सङ्गति जानलाई अब 50-500 मिटर हिँडेर जानु पर्यो भने होइन, म त सक्दिनँ हौ, बिरामी भएको छु, मेरो खुट्टाले काम गरेको छैन होइन, सक्दिनँ। यी वृद्ध स्त्रीलाई हेर्नुहोस् त, प्रभुप्रतिको भरोसाको उनको कार्य, उनी यत्रो लामो यात्रा, 7 देखि 10 दिनको यात्रा, अनि त्यो सुनसान ठाउँमा जहाँनिर चाहिँ उनीहरूलाई जे पनि हुन सक्थ्यो, जङ्गली जनावरदेखि उनीहरू चाहिँ मानिस जनावरमय मानिसको शिकार बन्न सक्थ्यो। त्यो यात्रा उनीहरू तय गरेको छ, त्यो यात्राको लागि अघि बढेको छ। त्यो उकालो ओह्रालो, ती खोल्साहरू, ती डाँडाहरू काट्दै उनीहरू यात्रा गर्न अघि बढेको छ। र यति मात्र होइन, तपाईँले सोच्नुहोस् त, बेथलेहेममा गइसकेपछि के यी स्त्रीहरूलाई सजिलो हुनेवाला थियो? थियो? उनीहरूको घरमा टन्न रोटीहरू अथवा चाहिँ चामलका बोराहरू, त्यहाँ बेथलेहेमको घरमा पुगेपछि त त्यहाँ घरमा त पुरा बोरै बोरा भरिएको छ, त्यहाँ त पुरा अगाडि त्यो आँगनभरि सब त्यहाँनिर जौँ जौँ छ होइन, अनि घरमा पुरा माथिल्लो तलामा भकारीहरू पुरा भरेको छ, हुन्छ हुँदैन। यी स्त्रीहरू त्यहाँ गइसकेपछि पनि उनीहरूले काम गर्नु पर्थ्यो, परिश्रम गर्नु पर्थ्यो, उनीहरूले खान पाउने हो कि नपाउने हो भन्ने कुरा पनि परमेश्वरमाथि नै भरोसा गर्न पर्थ्यो। र 2 अध्यायमा हामी पाउँछौँ यी स्त्रीहरूले शिलाबाला बटुलेको छ, उनीहरूको घरमा त्यतिकै भोजन आएको छैन। यी सबै कुरा थाहा छ, रिस्क छ, जोखिम छ।
गाह्रो छ। अनि ऊ त्यहाँ पुग्दाखेरि अवस्था कस्तो हुने, बेथलेमका मानिसहरू पनि गेर छैन, गतिला छैनन्। तर उनी परमेश्वरमाथि भरोसा गरेको कारणले यो जोखिम उठाएर उनले के गरेको छ, यात्रा तय गरेको छ। प्रियहरू, परमेश्वरको प्रबन्धमाथि भरोसा गर्नु भनेको चाहिँ जोखिमलाई हटाउनु, जोखिम छल्नु, जोखिम के भन्छ रिस्कबाट सेफ हुनु होइन, जोखिमबाट बस्नु होइन। तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने, तपाईँले परमेश्वरको प्रबन्धमाथि भरोसा गर्नुहुन्छ भने तपाईँ परिश्रम गर्नलाई तयार हुनुपर्छ, तपाईँले जोखिम उठाउनलाई तयार हुनुपर्छ, तपाईँ प्रभुमाथि भरोसा गरेर तपाईँको आफ्नो पाखुरी उठाउनलाई तयार हुनुपर्छ। परमेश्वरले तपाईँको ब्याङ्कमा जिरो ब्यालेन्समा उहाँले चाहिँ ढङ्ग लाएर 1 करोडको ब्यालेन्स उहाँले हालिदिनुहुन्न। तपाईँको घरको भकारीमा उहाँले चामलका बोरा उहाँले भरिदिनुहुन्न। उहाँले तपाईँलाई प्रबन्ध गर्नुहुन्छ, तर उहाँको प्रबन्धको माध्यम भनेको तपाईँको परिश्रम, तपाईँको मेहनत हो। र उहाँले सायद तपाईँको जीवनको वरिपरि अरू यस्ता व्यक्तिहरू पनि जुटाउनुहुन्छ जसको परिश्रमबाट तपाईँले आशिष पाउनुहुन्छ। जसरी नाओमीले बोअजबाट आशिष पाए, रुथले बोअजबाट आशिष पाए। तर त्यहाँनिर पक्का पनि कोही न कोही मानिसले परिश्रम गर्नुपर्छ जसबाट के हुन्छ, परमेश्वरको प्रबन्ध तपाईँको जीवनमा पुरा हुन्छ। यसकारण कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि, ओ म त परमेश्वरमाथि भरोसा गरेको छु, परमेश्वरमाथि भरोसा ढुक्क छ मलाई त प्रभुले जुटाउनुहुन्छ। सायद तपाईँ जोखिम उठाउनदेखि डराउनु भएको छ, त्यो भरोसा होइन, तपाईँको डरपोक हुनसक्छ। तपाईँ भरोसा गर्नुहुन्छ भने तपाईँ परिश्रम गर्नलाई तयार हुनुपर्छ, यो जानेर कि प्रभुले तपाईँलाई जुटाउनुहुन्छ। प्रियहरू, भरोसा यदि आशाको कुरा, परमेश्वरको प्रबन्ध यति आशाको कुरा हो। संसारका मानिसहरूले के भन्छ, म काम गर्दैन किनकि हुँदै हुँदैन। उनीहरूले भन्छ म परिश्रम गर्दैन किनकि फल पाउँदै पाउँदिनँ, किन लगानी गर्नु, किन काम गर्नु, किन परिश्रम गर्नु, देशको अवस्था यस्तै छ। तर जसले परमेश्वरको प्रबन्धमाथि भरोसा गर्छ उसले कार्य गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ, किनकि उसलाई जानेको छ कि त्यो परिश्रममा उहाँले आशिष दिनुहुन्छ। आमेन। उहाँले फल दिनुहुन्छ। वास्तवमा परमेश्वरको प्रबन्धमाथि तपाईँ र मैले भरोसा गर्छौँ भने साँच्चै हामी कठोर मेहनत र परिश्रम गर्छौँ, किनकि हाम्रो पसिना खेर जाँदैन। आमेन। हाम्रो मेहनत खेर जाँदैन, किनकि परमेश्वरले हाम्रो परिश्रममा आशीर्वाद दिनुहुन्छ भन्ने कुरा हामी जानेका हुन्छौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जो मान्छे लापरवाही भएर बसेको छ, ढुक्क भएर परमेश्वरले जुटाउनुहुन्छ भनेर केही चाजोपाजो नगरेर, केही परिश्रम नगरेर बसेको छ, उसलाई हामी ठुलो आत्मिक मान्छे मान्छौँ। हो, कति आत्मिक मान्छे हो, परमेश्वरमा भरोसा गर्छ। बिचरा जसले परमेश्वरमा भरोसा गरेर मेरो परिवारको लागि केही जुटाउँछु भनेर मेहनत गरेको छ, परिश्रम गरेको छ, कस्तो भरोसै छैन परमेश्वरमा। कहिलेकाहीँ हामी के हुन्छौँ, बहुत उल्टो चल्छौँ, हामीले उल्टो बुझ्छौँ। हो, हामी चिन्ता र फिक्री गरेर परमेश्वरलाई र उहाँको सङ्गतिलाई छोडेर हामी कमाउनै पति दुई छाक जुटाउन पति लाग्ने त होइन, शनिबारको सङ्गतिलाई छोडेर होइन, परमेश्वरलाई दिनुपर्ने समयलाई छोडेर हामी त्यसैको पछि लाग्ने त होइन। तर हामी परिश्रम गर्न, जोखिम उठाउन, जोखिम मोल्न हामी तयार हुनुपर्छ। यदि साँच्चै नै तपाईँले भन्नुहुन्छ कि अहिले चाहिँ काम गर्ने समय होइन, अहिले मेहनत गर्ने समय होइन, अहिले गऱ्यो भने केही हुँदैन भनेर तपाईँ सोच्नुहुन्छ भने वास्तवमा केही हुँदैन, किनकि तपाईँले केही गर्नुभएको छैन। परमेश्वरमाथि भरोसा गर्नुहोस्, उहाँले बेसिजनमा पनि उहाँले फलाउन सक्नुहुन्छ। आमेन। उहाँले सुक्खा खरेदीको अवस्थामा पनि उहाँले तपाईँको परिश्रममा आशिष दिन सक्नुहुन्छ। वास्तवमा यो भरोसाको कार्यले हामीलाई, यो भरोसाको कार्यले हामीलाई जोखिम उठाउने हिम्मत र साहस दिन्छ, हामीलाई उत्साह दिन्छ, हामीलाई भरोसा दिन्छ, हामीलाई आशा दिन्छ। हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, विश्वासीहरू आफ्नो काममा इमान्दार भएर लागिरहन्छौँ कि हामी जान्दछौँ कि हाम्रो परिश्रम व्यर्थ जाँदैन। सायद त्यो मालिकले नदेख्ला, सायद त्यो ठेकेदारले नदेख्ला, चाहे त्यो हामीलाई काम दिने मान्छेले नदेख्ला, परमप्रभुले देख्नुहुन्छ र मेरो मेहनतमा उहाँले फसल दिनुहुन्छ, उहाँले फल दिनुहुन्छ। के तपाईँसँग त्यो भरोसा छ? के तपाईँले नाओमीले जस्तो भरोसा गरिराख्नु भएको छ? सायद धेरै जोखिमहरू छन् त्यहाँ पुग्नलाई, तर परमप्रभु त्यहाँ हुनुहुन्छ, परमप्रभुको प्रबन्ध त्यहाँ छ। म परमप्रभुको काखमा फर्किनुपर्छ, म परमप्रभुको घरमा फर्किनुपर्छ, परमप्रभुको रोटीको घरमा म फर्किनुपर्छ। उनी यो वृद्ध अवस्थामा यो लामो यात्रा तय गरेर उनी फर्किएको छन्। प्रिय प्रभु भला हुनुहुन्छ, प्रभु सहयोगी हुनुहुन्छ, उहाँले आफ्नो मानिसको हेरचाह गर्नुहुन्छ। यो नाओमीको दोस्रो कार्य हामी देख्छौँ, भरोसाको कार्य। अब तेस्रो कार्य हेरौँ।
नाओमीको भरोसाको तेस्रो कार्य चाहिँ हामी स्वार्थ त्यागेको देख्छौँ। नाओमी निस्वार्थ भएको हामी देख्छौँ। 8-10 पदमा हेरौँ। बाटोमा जाँदै गर्दाखेरि नाओमीको हृदयमा यो भयो कि अब यी दुईजना बुहारीहरू मसँगै गयो भने यिनीहरूलाई धेरै नै के छ, कठिन छ, जोखिम छ। उनले बाटोमा जाँदै गर्दा उनको मनमा गुन्दैछ, यी दुईजना जवान मेरा बुहारीहरू यदि म बुढीसँग सँगै गयो भने यिनीहरूको लागि कठिन छ। यसकारणले नाओमीले के भनिन् 8 पदमा, तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। यी बुहारीहरू र नाओमीको बीचमा खटमट भएको कारणले या नाओमी यी बुहारीहरूको व्यवहार देखेर चित्त नपरेको कारणले या त कता कता मनमा टुस भएको कारणले यी यिनीहरूलाई त पठाइदिन्छु भनेर नाओमीले पठाएका होइनन्। यिनीहरूको सम्बन्ध राम्रो थियो। यहाँ तपाईँले हेर्नुभयो भने नाओमीमाथि पनि दयापूर्ण व्यवहार गरेका थिए। नाओमीमाथि, यी विधवा सासूमाथि यी दुवै बुहारीले कृपा देखाएका थिएन, दयापूर्ण व्यवहार गरेका थिए। अनि उनले के भन्छन् भन्दाखेरि सोध्छन् कि यी दुई बुहारी म साथ गयो भने उनीहरूलाई कष्ट हुनेछ, दुःख हुनेछ, उनीहरूको अवस्था मेरो सँगसँगै उनीहरूको अवस्था नाजुक हुनेछ। उनी एउटा मानवीय दृष्टिकोणले यो हेरिराखेको छ, सायद उनीहरू फर्केर गयो, आफ्नो माइती घर फर्केर गयो भने उनीहरूले के गर्नेछ, अर्को विवाह गर्ने अवसर पाउनेछ, उनीहरूले पति पाउनेछ र 9 पदको अन्तमा भने जस्तै आफ्नो भविष्यका पतिको घरमा सुरक्षित राखुन्, उनीहरू आफ्नो पतिको घरमा सुरक्षित हुनेछ। नाओमीले आफ्नो स्वार्थ सोचिनन्। यहाँ नाओमीले यसो भनेन, म वृद्ध, दाँत पनि झरिसकेको छ, मेरो खुट्टा पनि चल्दैन, हात पनि अब यसो यसो चलाउँदा पनि पट्याक कोट्याक बज्न थालिसक्यो, दुख्छ, जतासुकै चलायो दुख्छ, म बुढी मान्छे कहाँ जाने हो, यी दुईजना गएनन् भने कसले खुवाउने हो मलाई, यी दुईजना गएनन् भने कसले बाहिरबाट मिहिनेत गरेर ल्याएर मलाई खुवाउँछन्। उनले यसो भनेन, यी दुईटा त जानै पर्छ, यिनीहरू मसँग गयो भने मात्र के हुन्छ, म बाँच्छु होला, मेरो सहारा हुन्छ होला। उनले त्यसरी सोचेनन्। उनले आफ्नो स्वार्थ पटक्कै सोचेको छैन। उनले यसो भनेनन् कि दुई बुहारी मसँगै रहून्, विवाह नगरून्, मसँगै बसुन्, मेरो छोरासँग बसुन्। मेरो छोरा मरेर के भयो त, दुईटा बुहारी छ, उनीहरू के हुन्छन्, मेरा छोरासँग बस्छन्, मसँग बस्छन्, मलाई पाल्छन्, मलाई हेर्छन्। उनले भनेको छैन। उनी परमप्रभुमाथि भरोसा गरेको कारणले उनी आफ्नो बुहारीहरूको भलाइ चाहेको छन्। उनी निस्वार्थ प्रकारले आफ्नो बुहारीहरूलाई फर्कनलाई भनेको छन्। अझै यति मात्र होइन, यिनी मोआबी स्त्रीहरू हुन्। यिनीहरू बेथलेहेममा, यरूशलेममा गयो भने सायद यिनीहरूलाई विवाह गर्ने त्यहाँनिर इजरायली पुरुषहरू नहुन सक्छ अनि यिनीहरूको अवस्था नाजुक हुन सक्छ। यसकारण उनले भनेको छन् कि तिमीहरू फर्केर जाऊ। अनि उनले खालि उनीहरूलाई फर्केर जाने मात्र भनेनन्, आज्ञा मात्र गरेनन्, उनीहरू फर्केर जाने उनले आज्ञा अनुमति मात्र दिएनन्, तर उनले आशिष दिएका छन्। तपाईँले यहाँनिर हेर्नुहोस् त, उनले के भने, जसरी तिमीहरूले ती मरिसकेकाहरू मेरा दुई छोराहरू र म बुढीमाथि दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूमाथि दयापूर्ण व्यवहार गरून्। यो दयापूर्ण व्यवहार खेसेद भन्छ हिब्रूमा। यसको मतलब परमेश्वरको विश्वासयोग्यता, परमेश्वरले आफ्नो करारका मानिसहरूलाई हेरचाह गर्ने कुरा। जसरी इजरायलीलाई उहाँले के गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, त्यसरी नै म चाहन्छु मेरा इजरायली छोराहरूसँग तिमीहरूको विवाह भएको कारणले तिमीहरूको बाँकी जीवनमा पनि परमेश्वरले मेरो खातिर, इजरायलको खातिर तिमीहरूलाई के गरोस् भन्दाखेरि दया देखाउनु भएको होस्। त्यो खेसेद, त्यो करारीय वास्ता तिमीहरूलाई देखाउनु भएको होस्। यति मात्र होइन, उनीहरूको विवाह होस् र उनीहरूको भविष्य सुरक्षित होस् भन्ने उनले आशिष दिएका छन्। प्रियहरू, जसले भरोसा गर्छ, जसले परमेश्वरमाथि भर पर्छ, ऊ निस्वार्थ हुन्छ। कठिन अवस्थामा उसले आफ्नो स्वार्थ हेर्दैन, कठिन अवस्थामा उसले आफ्नो पेट मात्र हेर्दैन, कठिन अवस्थामा उसले आफ्नो मुख कसरी भर्ने हो भन्ने कुरा मात्र हेर्दैन, उसले आफ्नो वरिपरि भएका मानिसहरूको भलाइ सोच्दछ। प्रिय, हामी धेरैपल्ट उल्टो काम गर्छौँ। जब कठिन अवस्था भएर जान्छौँ, परमेश्वरमाथि भर पर्न हामी बिर्सिन्छौँ, हामी हाम्रो वरिपरि भएका मानिसमाथि भर पर्छौँ र उनीहरूलाई हामी के गर्छौँ, नखुवाएर हुन्छ, नखुवाएर हुन्छ, मलाई नपालेर हुन्छ, मसँग नबसेर हुन्छ। प्रियहरू, उनीहरू बस्ने इच्छा गर्छन्, तपाईँको रेखदेख गर्छन्, राम्रो कुरा, प्रभुको अनुग्रह हो, प्रबन्ध हो। तर हामीले नखुवाएर हुन्छ, नपालेर हुन्छ? नाकै टेकेर भए पनि पाल्नुपर्छ, नाकै टेकेर भए पनि मलाई हेर्नुपर्छ, तिनीहरूले नखाएर भने मेरो पेट भर्नुपर्छ। यस्तो पो हो त। खान पाएको छ कि छैन, छोराछोरीले लाउन पाएको छ कि छैन, उनीहरूको अवस्था कस्तो छ, उनीहरूको बालबच्चा राम्रोसँग पढ्न पाएको छ कि छैन, उनीहरूको छोराछोरीहरू कुन अवस्थामा छ, मतलब छैन, मेरो पेट भर्नुपर्छ, छोरा हो पाल्नुपर्छ। अरे हामी के गर्छौँ भन्दाखेरि हामी ती मानिसहरूमाथि यति ठुलो भार थुपारिदिन्छौँ र सम्पूर्ण हाम्रो भरोसाको केन्द्र परमेश्वरबाट मोडिएर ती मानिसहरूमा हुन्छ र हामी तिनीहरूसँग चिडिन्छौँ, तिनीहरूसँग रिसाउँछौँ, तिनीहरूसँग स्वार्थको भावना राख्छौँ र तिनीहरूसँग हामीले सम्बन्ध बिगार्छौँ। हामी पछि हेर्छौँ भने रूथ जान मानेनन्, ओर्पा फर्किन्, तर रूथ जान मानेनन्, त्यो हामी अर्को हप्ता हेर्नेछौँ। तर यहाँनिर नाओमीको हृदय पाउँछौँ, भरोसाको कार्य पाउँछौँ। जसले भरोसा गर्छ उसले मानिसहरूमाथि स्वार्थ राख्दैन, उसको आफ्नो जीवनलाई मात्र हेर्दैन, आफ्नो कष्टलाई मात्र हेर्दैन, अनि उसले आफ्नो अवस्थालाई मात्र हेर्दैन, अरूको अवस्थालाई पनि देख्दछ, अरूको अवस्थामाथि पनि दया राख्दछ। यी सबै हेर्दै बेलामा ओहो, नाओमी कति महान हुन्, नाओमी कति विश्वासमा बलियो हुन्, नाओमी कति निडर आँटिला स्त्री वृद्ध आइमै हुन् भन्ने जस्तो लाग्छ। तर तपाईँलाई थाहा छ यी सबै कुराको पछाडि कसको हात छ, यी सबै कुराको पछाडि कसले काम गरिराख्नु भएको छ? परमेश्वरले गरिराख्नु भएको छ। उनलाई मोआबको देशमा बेथलेहेममा भोजन जुटेको खबर दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरले नाओमीलाई मोआबको देशबाट बोलाउँदै हुनुहुन्छ, हे नाओमी, बेथलेहेममा मैले भोजन जुटाउँदैछु, तिमी आऊ, आऊ नाओमी, फर्केर आऊ, तिम्रो प्रतिज्ञाको देश, तिम्रो प्रतिज्ञाको घर फर्केर आऊ नाओमी, म भोजन दिँदैछु। कसले? परमेश्वरले। नाओमीलाई यी सबै साहस, यी सबै भरोसा, यी सबै हृदय कहाँबाट आएको छ? परमेश्वरले। जसले बोलाउनु भयो उहाँले त्यो हृदय दिनुहुन्छ। नाओमीलाई परमेश्वरले त्यो हृदय दिनुभएको छ र नाओमी के गरेको छन्? उनी फर्किएकी छन्। प्रियहरू, हामी आजको वचनमा हेर्छौँ कि कसरी परमेश्वरले नाओमीको यो कठिन अवस्थामा, नाओमीको यो घोर अन्धकारको समयमा, आशाविहीन अवस्थामा परमेश्वरले यो महान सन्देशद्वारा नाओमीलाई बेथलेहेम बोलाउनु भयो र बेथलेहेममा परमेश्वरले भोजन जुटाउनु भयो भन्ने कुरा हामी हेरेका छौँ। परमेश्वर प्रबन्धकर्ता हुनुहुन्छ, उहाँले आफ्नो मानिसहरूको हेरचाह गर्नुहुन्छ र आफ्नो मानिसहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ। ठिक त्यही बेथलेहेम हो, ठिक त्यही नाउँ हो। तपाईँको कानमा त्यो गुन्जियोस्, त्यहाँनिर परमेश्वरले केवल हामीलाई शारीरिक रोटी मात्र जुटाउनु भएन, ठिक त्यही ठाउँमा हो परमेश्वरले स्वर्गबाट एउटा रोटी उहाँले पठाउनु भयो, स्वर्गबाट त्यो जीवनको रोटीलाई उहाँले पठाउनु भयो र तपाईँ र म आत्मिक रूपमा दरिद्र र भोकाएकाहरूलाई उहाँले बोलाउनु भयो। जसरी नाओमीलाई मोआबको देशबाट परमेश्वरले बोलाउनु भयो, मैले बेथलेहेममा भोजन जुटाउँदैछु, हे नाओमी तिमी फर्केर आऊ। त्यसरी नै तपाईँ र म हराएका मानिसहरूलाई उहाँले बेथलेहेमबाट आफ्नो पुत्रद्वारा बोलाउनु भयो र भन्नुभयो, हे तिमी हराएका मानिसहरू, तिमीहरू आत्मिक रूपमा दरिद्र र भोकाएकाहरू, तिमीहरू आओ, मेरा पुत्रमा आओ, किनकि मैले स्वर्गबाट तिमीहरूको लागि रोटी पठाइदिएको छु। आमेन। ख्रिस्ट त्यो रोटी हुनुहुन्छ जुन रोटी बेथलेहेममा परमेश्वरले जुटाउनु भयो। अनि त्यो रोटीद्वारा तपाईँ र मैले अनन्त जीवन पाउँछौँ। त्यो रोटीद्वारा तपाईँ र मैले अनन्त जीवन पाउँछौँ। त्यो रोटीद्वारा तपाईँ र म अनन्त राज्यमा जान पाउँदछौँ। के तपाईँ त्यो रोटीलाई ग्रहण गर्न, के तपाईँ त्यो रोटी खान तपाईँको पापमय अवस्थाबाट फर्किएर आउनुभएको छ? के तपाईँ त्यो रोटीलाई स्वीकार गर्न, तपाईँ आफ्नो पापलाई छोडेर परमेश्वरतर्फ फर्किएर, ख्रिस्टतर्फ फर्किएर तपाईँ आउनुभएको छ? के नाओमी जस्तै तपाईँ नाओमीले मोआबलाई लत्याएर मोआबलाई छोडेर उनी प्रतिज्ञाको भूमितर्फ फर्किए झैँ, त्यो रोटीको घरतर्फ फर्किए झैँ, के तपाईँ तपाईँको पापमय अवस्थालाई छोडेर, तपाईँको पुरानो जीवनलाई छोडेर, तपाईँको भ्रष्टतालाई छोडेर के तपाईँ त्यो स्वर्गको रोटीतर्फ आउनुभएको छ, फर्किनु भएको छ? के तपाईँ पश्चाताप गरेर ख्रिस्टमा आउनुभएको छ? उहाँले हामीलाई केवल पेटको भोजन मात्र होइन, उहाँले हामीलाई उद्धारको लागि जिउँदो रोटी, जीवित रोटी उहाँले जुटाउनुहुन्छ। यसै कारणले येशूले भन्नुभयो, जीवनको रोटी म हुँ, यदि कसैले मलाई खान्छ भने ऊ के गर्ने छैन, भोकाउने छैन, ऊ तृप्त हुनेछ। के साँच्ची नै ख्रिस्टमा आएर तपाईँ सदाको लागि तृप्त हुनुभएको छ? रहस्य यहाँनिर छ प्रिय। यदि साँच्चै तपाईँ ख्रिस्टमा आएर आत्मिक रूपमा तृप्त हुनुभएको छ भने तपाईँ शारीरिक रूपमा भोकाउँदा पनि आनन्द मनाउन सक्नुहुन्छ। तपाईँ शारीरिक रूपमा अभाव भएर जाँदा पनि तपाईँ ख्रिस्टमा रमाउन सक्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ कि तपाईँले बेथलेहेममा केवल मुखको पेटको भोजन होइन, तर अनन्त जीवनको रोटी तपाईँले पाउनुभएको छ। ख्रिस्ट तपाईँले पाउनुभएको छ। रहस्य यही हो कि परमेश्वरले तपाईँ र मलाई केवल हामीले खाने चामल, हामीले लगाउने लुगा, हामी बस्ने छत मात्र उहाँले जुटाउनुहुन्न। तपाईँ र मेरो उद्धारको लागि उहाँले थुमा जुटाइदिनु भयो। तपाईँ र मेरो अनन्त जीवनको लागि, हामी सधैँ परमेश्वरमा बाँचिरहनको लागि तपाईँ र मलाई उहाँले जिउँदो रोटी ख्रिस्ट जुटाउनु भयो। र जो फर्केर ख्रिस्टमा आउँछ, जो आफ्नो पापबाट फर्केर परमेश्वरमा आउँछ, उसले जीवन पाउँछ।